ल त विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई कक्षा 10 मा रहेको सामाजिक अध्ययनको मैले तपाईहरुलाई यो दोस्रो पाठ यहाँ हेर्न सक्नुहुन्छ। म तपाईहरुलाई दोस्रो पाठको यो हाम्रो पहिचान, जसलाई हामी इङ्ग्लिसमा आवर आइडेन्टिफिकेसन्स पनि भन्न सक्छौँ, यो हामी र हाम्रो समाज, we and our सोसाइटीको जुन छ त्यसको म तपाईहरुलाई एक्सर्साइज सहित म तपाईहरुलाई अब इम्पोर्टेन्ट क्वेसनहरू पनि जुन छ यसको जति म जम्मै भनिदिन्छु। सो तपाईहरुले चाहिँ भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला, किनभने यसमा तपाईहरुले चाहिँ कम्प्लिटली एक्सर्साइज चाहिँ पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईहरुको 2083-84 को लागि पनि धेरै नै सहयोग चाहिँ पुग्नेछ। सो तपाईहरुले चाहिँ यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र यसभन्दा अघिल्ला भिडियोहरू चाहिँ तपाईहरुले हेर्नु भएको छैन भने यसभन्दा अघिल्ला भिडियोमा मैले तपाईहरुलाई सामाजिकरणका बारेमा पहिलो पाठमा मैले भिडियो बनाइसकेको छु। सो त्यो भिडियो पनि हेर्नुहोला, एकपटक हेरिहाल्नुहोला, किनभने भिडियो बनाउन मलाई धेरै नै मेहनत लागेको छ र तपाईहरुको पनि एक्सर्साइज गर्न धेरै नै सजिलो हुनेछ। सो तपाईहरुले एकपटक हेरिहाल्नुहोला। ल त आज म तपाईहरुलाई अब सामान्य ज्ञानका लागि अब अति संक्षिप्त प्रश्न उत्तरको बारेमा छलफल चाहिँ गर्न गइराखेको छु। यो तपाईहरुको अब एक्सर्साइजको लागि पनि धेरै नै अब इम्पोर्टेन्स चाहिँ हुन्छ। सो तपाईहरुले चाहिँ यहाँ बुझ्दाखेरि सामान्य ज्ञानका लागि अति संक्षिप्त प्रश्न उत्तरमा यो पर्दछ। सो यहाँ हेर्नुहोस् त, अब तपाईहरुले पहिलो प्रश्नमा यहाँ जुन रहेको छ, अब एक वाक्यमा पहिचानको अर्थ प्रस्ट्याउनुहोस्। अब तपाईहरुले चाहिँ एक वाक्यमा चाहिँ पहिचानको अर्थ चाहिँ प्रस्ट्याउन भन्दैछ। सो अब उत्तर लेख्दाखेरि अब आफ्नो जाति भयो, भाषा, धर्म, भूगोल आदिको चिनारीलाई पहिचान भनिन्छ भनेर तपाईहरुले अब यता लेख्न सक्नुहुनेछ। सो यसरी लेख्नुहोला। त्यसपछि अब अर्को हेर्नुहोस् त, अब 2 नम्बरमा व्यक्ति र समुदायको पहिचान गराउने मुख्य आधार उल्लेख गर्नुहोस्। अब क्वेसन त सिम्पलै छ, सिम्पल खालको छ। अब यसलाई हामी समाधान गर्दाखेरि अब व्यक्ति र समुदायको पहिचान गराउने मुख्य आधार हेर्ने हो भने अब व्यक्तिको जाति, अब कुन जातको हो, त्यसपछि भाषा भयो, धर्म भयो र भूगोल, अब कुन ठाउँमा बस्छ, हिमाल भयो, पहाड भयो, तराई भयो, कहाँ बस्छ त, त्यो भयो त्यसको भूगोल। ल त्यसरी चाहिँ बुझ्नुपर्छ। धर्मको पनि कुरा गर्ने हो भने हाम्रो झन्डै 10वटा चाहिँ धर्म रहेको छ। जातिको कुरा गर्ने हो भने त यो त थुप्रै भयो, अब तपाईँलाई थाहा नै छ, यो अहिले 126 भन्दा बढी नै रहेको छ हाम्रो। त्यसपछि त अब अर्को हेर्ने हो भने अब हाम्रो राष्ट्रिय पहिचान गराउने कुनै दुई प्रमुख आधार प्रस्तुत गर्नुहोस्। अब यसलाई लेख्नु पर्यो भने अब उत्तरमा लेख्दाखेरि अब हाम्रा राष्ट्रिय पहिचान गराउने आधारको कुरा गर्ने हो भने सो त्यहाँ अब पहिलो छ हाम्रो अब विश्वको सर्वोच्च शिखर सगरमाथा भयो, यो हाम्रो राष्ट्रिय पहिचान गराउने भयो, माउन्ट एभरेस्ट पनि भन्छौँ यसलाई हामी। त्यसपछि ख नम्बरमा अब शान्तिका अग्रदूत, जसलाई हामी एसियाको तारा पनि भन्छौँ, सो शान्तिका अग्रदूत गौतम बुद्धको पनि जन्मभूमि भयो यो हाम्रो। ल यो भयो हाम्रो नेपालको गौरवहरू भयो। ल यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि अब चौथो नम्बरमा रहेको छ अब नेपालमा के का आधारमा यता हेर्नुहोस् अपाङ्गताको अवस्थालाई वर्गीकरण गरिएको छ। सो अब यसलाई लेख्दाखेरि अब नेपालमा यहाँ हेर्नुहोस्, अब नेपालमा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनको कुरा गर्ने हो भने 2074 अनुसार अशक्तताको के गरेको छ त गम्भीरताका आधारमा अपाङ्गताको अवस्थालाई वर्गीकरण गरिएको छ भन्ने कुरा पनि तपाईँहरूले लेख्दै जानुपर्ने हुन्छ। त्यसपछि 5 नम्बरमा रहेको छ अब पहिचानको महत्त्वलाई एक वाक्यमा प्रष्ट पार्नुहोस् अथवा स्पष्ट पार्नुहोस् भन्दैछ। सो त्यहाँ हेर्नुहोस्, अब पहिचानले के गरेको छ त पहिचानले अधिकार भयो, प्राप्ति र समावेशीकरणको कार्यमा पनि सहयोग पुर्याउँछ भन्दै अब यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। यो भयो हाम्रो तपाईँहरूलाई सामान्य ज्ञानका लागि अति संक्षिप्त प्रश्न उत्तर भयो हाम्रो। त्यसपछि अब अर्को कुरा गर्ने हो भने अब सम्मुखको कुरा गर्ने हो भने तपाईँहरूलाई संक्षिप्त छोटा खालका प्रश्नहरू चाहिँ अब लेख्नुपर्ने हुन्छ हामीले एक्सर्साइजमा। यो हाम्रो जुन हाम्रो छ नि यहाँ यो जुन पाठ छ हाम्रो पहिचान, अब यसमा तपाईँहरूले चाहिँ अब सम्मुखको कुरा गर्ने हो भने संक्षिप्त अथवा छोटा प्रश्न उत्तरहरू लेख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब पहिलो प्रश्न हाम्रो रहेको छ अब हाम्रो अथवा हाम्रा पहिचानको सूची तयार गरी कुनै दुईको बारेमा संक्षिप्त रूपले जानकारी दिनुहोस्। तपाईँले यता हाम्रो पहिचानको पहिला सबभन्दा पहिला के भन्छ त सूची तयार गरी कुनै दुईको बारेमा संक्षिप्त रूपमा जानकारी दिन भन्दैछ। सो हाम्रो पहिचानको कुरा गर्ने हो भने यता लेखिहाल्नु होला हाम्रा पहिचानहरू। सो त्यहाँ हेर्नुहोस्, अब यहाँ लेख्दाखेरि ल अब हाम्रो राष्ट्र भयो, भाषा, जाति, धर्म, लिङ्ग, पेसा आदिको चिनारीलाई पहिचान भनिन्छ। सो नेपाल र नेपालीलाई अब चिनाउने मुख्य पहिचानहरू निम्नानुसार रहेका छन्। पहिलो भयो हाम्रो अब राष्ट्रिय पहिचान, त्यसपछि जातीय पहिचान र ग नम्बरमा भाषिक पहिचान। यो भयो हामीलाई चिन्ने आधारहरू। जस्तै तपाईँ कहाँ बस्नुहुन्छ त नेपालमा, त्यसपछि तपाईँको जाति कुन हो, जस्तै अब कुन जातबाट बिलोङ गर्नुहुन्छ त्यो, त्यसपछि भाषा कुन बोल्नुहुन्छ, मैथिली, नेपाली, अरू थारू कुन भाषा बोल्नुहुन्छ त्यो, त्यसपछि धार्मिक कुन धर्म छ, हिन्दू धर्म छ कि बौद्ध धर्म छ कि किराँत धर्म छ कि इस्लामिक धर्म छ, कुन धर्म छ त्यो, त्यसपछि लैङ्गिक पहिचान मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ त्योहरू त्यसरी त्यो गर्ने, त्यसपछि अपाङ्गताको पहिचान, त्यसरी चाहिँ भयो हाम्रो जम्मै छवटा चाहिँ हाम्रो पहिचान रहेको छ। यता मैले उल्लेख गरिदिएको छु। त्यसपछि यता हेर्नुहोस्, अब अर्को चाहिँ हेर्नु हो भने अब कुनै दुईको पहिचानको जानकारीको बारेमा कुरा गर्ने हो भने अब तपाईँले त एउटाको जानकारी दिनै पर्यो। सो यता लेख्दाखेरि अब राष्ट्रिय पहिचान, यता हेर्नु न राष्ट्रिय पहिचान। ल सो यता हेर्दाखेरि अब यसको व्याख्या गर्दाखेरि अब हाम्रो देशलाई अब विश्व सामु चिनाउने आधारलाई राष्ट्रिय पहिचान भनिन्छ। अब जस्तै नेपाल दक्षिण पूर्वी एसियामा रहेको एक भूपरिवेष्टित राष्ट्र हो र यसको झन्डा चन्द्र र सूर्य अङ्कित डबल तीन कुने आकारको छ। भन्नाले यो चाहिँ हाम्रो रेक्टेङ्गुलर सेपको पनि यसको हाम्रो देश नेपालको झन्डा रहेको छ र यसमा चाहिँ के के छ त झन्डामा चन्द्र र सूर्य अङ्कित गरेको के छ त डबल तीन कुने आकारको छ। सो अब नेपाल विश्वमा सर्वोच्च शिखर सगरमाथा, अब जुन माउन्ट एभरेस्ट छ रहेको देश हो र यो शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि पनि हो भनेर तपाईँहरूले यता व्याख्या गरिराख्नु पर्ने हुन्छ। ल त्यसपछि यता हेर्नुहोस्, अब लैङ्गिकको पहिचानमा लेख्दाखेरि अब यता हेर्नुहोस्, अब लैङ्गिकको पहिचानमा लेख्दाखेरि महिला भयो, त्यसपछि पुरुष भयो तथा अन्य लैङ्गिकको चिनारीलाई लैङ्गिक पहिचान भनिन्छ। सो 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार नेपालमा 48.96% पुरुष र 51.04% 04 पनि भन्न सक्छौँ प्रतिशत महिला रहेका छन्। सो अन्य लिङ्गीलाई लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक अथवा यता तपाईँहरूले चाहिँ दिएको छ नामले पनि चिन्न सकिन्छ। सो यस अन्तर्गत लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर, त्यसपछि इन्टरसेक्सुअल, त्यसपछि क्वेसनिङ समूहहरू पर्दछन् भने तपाईँहरूले चाहिँ अब यसको बारेमा व्याख्या गर्न सक्नुहुन्छ। ल त्यसपछि अब हाम्रो अर्को आउँछ यसमा जान्छ अब हाम्रो पहिचानको महत्त्वलाई बुँदागत रूपमा उल्लेख गर्नुहोस्। हाम्रो पहिचानको महत्त्वलाई, अब हाम्रो पहिचानको महत्त्व कस्तो खालको रहेको छ, अब यसले चाहिँ केलाई अङ्कित गर्छ, त्यसलाई हामीलाई के गर्नुपर्ने हुन्छ त अब यसको महत्त्वलाई चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब हाम्रो पहिचानको महत्त्व। सो हाम्रो यता हेर्नुहोस्, आफ्नो देश र देशवासी चिनाउने प्रमुख आधारलाई पहिचान भनिन्छ। सो पहिचानको महत्त्वलाई निम्नानुसारका बुँदामा प्रस्तुत गरिएको छ। सो यता हेर्नुहोस्, पहिलो पहिचान हाम्रो रहेको छ अब राष्ट्रको बारेमा चिनारी हुने, यो चाहिँ हाम्रो पहिचानको महत्त्व। सो यता हेर्नुहोस्, अब पहिचानले के गर्छ त, यता हेर्नु, पहिचानले अब विश्वमा आफ्नो राष्ट्रलाई चिनाउने कार्य गर्दछ। यो हाम्रो राष्ट्रको बारेमा चिनारी पनि दिने काम गर्छ। त्यसपछि अब पहिचानकै आधारमा नेपाल नामको देश कहाँ पर्दछ, अब यसको झन्डा कस्तो छ, यसको राष्ट्रिय गान यता हेर्नुहोस्, अब नेपालको चाहिँ राष्ट्रिय गान के हो, त्यसपछि आदि विषयको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। यो भयो हाम्रो राष्ट्रको बारेमा चाहिँ चिनारी हुने ल बेसिक कुराहरू भयो, आधारभूत तथ्यहरू भयो। ल त्यसपछि अब भयो धर्म संस्कृति बारेमा जानकारी हुने, यो भयो हाम्रो यता हेर्नु, यो भयो हाम्रो पहिचानको महत्त्व, दोस्रो महत्त्व। यता हेर्नुहोस्, धर्म संस्कृतिको बारेमा जानकारी हुने भन्नाले अब पहिचानकै आधारमा जाति भयो, भाषा, धर्म आदिको तथ्याङ्क थाहा पाउन सकिन्छ। त्यसपछि अब यस्तो तथ्याङ्कद्वारा विभिन्न किसिमका अध्ययन अनुसन्धान गर्न सकिन्छ भने पनि तपाईँहरूले यसलाई लेख्न सक्नुहुनेछ। सो यति तपाईँहरूले चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। ल त्यसपछि अब ग नम्बरमा इतिहासको बारेमा जानकारी हुने। अब यसको बारेमा लेख्दाखेरि अब पहिचानकै आधारमा आफ्नो राष्ट्रको इतिहासलाई अध्ययन गर्न सकिन्छ। त्यसपछि हाम्रो भूगोल र हामी बसेको समाज कसरी परिवर्तन हुँदै आयो यसको बारेमा जानकारी लिन सकिन्छ भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि अब घ नम्बरमा पर्यटन व्यवसायमा सहयोग पुग्ने भन्नाले अब पहिचानको माध्यमबाट कुनै पनि देशको भौगोलिक अवस्था भयो, प्राकृतिक तथा सांस्कृतिक विविधताको बारेमा जानकारी राख्न सकिन्छ। त्यसपछि अब यस्ता कार्यले पर्यटन व्यवसायमा पनि सहयोग प्राप्त हुनेछ भन्दै तपाईँहरूले चाहिँ यसलाई लेखिराख्नु पर्ने हुन्छ। सो यसरी नै लेख्नुहोला। ल यो भयो। त्यसपछि अब निष्कर्ष पनि लेख्नु परेको परेन। सो अब यसरी पहिचानले कुनै पनि देश र त्यहाँका जनतालाई विश्व सामु चिनाउने काम गरेको हुन्छ। त्यसैले पनि अब पहिचानको महत्त्व राष्ट्र र राष्ट्रिय भावनासँग जोडिएको हुन्छ भन्दै तपाईहरुले यसलाई सकाउनु पर्ने हुन्छ। सो यो भयो हाम्रो पहिचानको महत्त्वलाई बुँदागत रूपमा उल्लेख गरिएको छ। त्यसपछि अब अर्को हेर्नुहोस् त तपाईहरुले, अब 3 नम्बरमा सो पहिचान भनेको आफूलाई चिनाउने आधार हो। सो उदाहरणसहित प्रश्न पार्नुहोस्, यता तपाईहरुले चाहिँ भन्दैछ। सो पहिचान भनेको आफूलाई चिनाउने अधिकार हो, त्यो के भन्छ आधार हो। त्यसपछि उदाहरणसहित तपाईहरुले प्रश्न पार्न भन्दैछ। सो यता हेर्नुहोस्, अब पहिचान आफूलाई चिनाउने आधार हो। सो अब यसलाई हामी पुष्टि पार्ने काम गर्छौँ। सो यता हेर्नुहोस्, अब पहिचान भनेको आफ्नो मौलिक चिनारी हो र पहिचानले व्यक्तिको परिचय दिने बायोग्राफीको काम गरेको हुन्छ। जस्तै यता हेर्नु, जस्तै यता हेर्नुहोस्, अब बुँदागत रूपमा मैले लेखेको छु। सो तपाईहरुले चाहिँ यसलाई बुझिराख्नु पर्ने हुन्छ। सो अब यहाँ हेर्नुहोस्, ल यहाँ प्रस्तुत चाहिँ भएको छ। सो तपाईहरुले यति यो कुरा चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब पहिलो रहेको छ हाम्रो व्यक्तिगत पहिचानमा अब उसको राष्ट्रिय भयो, राष्ट्रियताको नाम उल्लेख गरिएको हुन्छ। अब जुन व्यक्तिगत पहिचानमा जस्तै हाम्रो नागरिकता भयो, नागरिकतामा चाहिँ के गरेको हुन्छ त अब त्यसको राष्ट्रिय त्यो नेसनालिटी राखेको हुन्छ हुँदैन, कुन राष्ट्रबाट चाहिँ त्यो गर्छ त्यो, जस्तै नेपाली भयो हाम्रो राष्ट्रियता। त्यसपछि अब यस्तो अब पहिचानद्वारा अब पहिचानमा नछुटेको छ। सो तपाईँहरूले यसलाई यसरी लेख्न सक्नुहुन्छ, पहिचान यता हेर्नुहोस् ल पहिचान तपाईँले यता लेखिहाल्नु होला। पहिचान चाहिँ यता मिसिङ भएको थियो, त्यसैले मैले तपाईँहरूले चाहिँ भनिदिएँ। सो यता हेर्नु ल पहिचान, पहिचान। त्यसपछि अब व्यक्ति कुन राष्ट्रको नागरिक हो भन्ने कुरा जानकारी हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब पहिचानको माध्यमद्वारा व्यक्तिको नाम के हो, थर के हो, उमेर कति हो, त्यसको लिङ्ग, त्यसपछि उसको चाहिँ पेसा आदिको बारेमा पनि के त गर्न सकिन्छ, बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। ल यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब ग नम्बरमा अब पहिचानले व्यक्तिको जाति भयो र धर्म संस्कृतिको पनि समेत जानकारी गराउँछ। त्यसपछि अब पहिचानले व्यक्तिको शारीरिक तथा मानसिक अवस्था र शैक्षिक योग्यताको बारेमा पनि जानकारी दिने काम गर्दछ भन्दै तपाईँहरूले लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब त्यसै गरी यता हेर्नुहोस्, त्यसै गरी अब पहिचानले व्यक्ति बसोबास गर्ने भौगोलिक क्षेत्रको बारेमा जानकारी गराउँछ। सो पहिचानले यता हेर्नुहोस्, पहिचानले व्यक्तिको अब आर्थिक भयो, सामाजिक तथा भौगोलिक अवस्थाको परिचय दिन्छ। त्यसैले अब पहिचान भनेको आफूले आफैलाई चिनाउने आधार पनि हो भन्ने कुरा तपाईँहरूले अघि सार्न सक्नुहुन्छ। ल अब यसपछि अर्को छ हाम्रो चौथो नम्बरमा। सो त्यहाँ छ चौथो नम्बरमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पहिचान र सम्मानका लागि के गर्नुपर्छ, आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। सो यसलाई हामी लेख्ने हो भने यसरी लेख्न सक्नुहुन्छ। सो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि गर्नुपर्ने कार्य। सो त्यहाँ छ अब पुरुष र महिलाको भन्दा फरक विशेषता भएका व्यक्तिलाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनिन्छ। यस अन्तर्गत हाम्रो पर्छ लेस्बियन, त्यहाँ लेस्बियन भयो, गे भयो, बाइसेक्सुअल भयो, ट्रान्सजेन्डर भयो, इन्टरसेक्सुअल भयो एन्ड क्वेसनिङ भयो। त्यसलाई हामी छोटकरीमा लेस्बियनलाई हामी यलले जनाउन सक्छौँ, गेलाई जीले जनाउन सक्छौँ, बाइसेक्सुअललाई बीले जनाउन सक्छौँ, त्यसपछि ट्रान्सजेन्डरलाई हामी टीले जनाउन सक्छौँ, त्यसपछि इन्टरसेक्सुअललाई हामी यता इन्टरसेक्सुअललाई आईले जनाउन सक्छौँ, त्यसपछि क्वेसनिङलाई हामी क्यूले जनाउन सक्छौँ र यो समूह अन्तर्गत यिनीहरू पर्छ। सो त्यहाँ अब यस्ता व्यक्तिको पहिचान र सम्मानका लागि निम्न प्रकारका कार्य गरिनुपर्छ भन्ने मेरो धारणा रहेको छ। सो त्यहाँ अब पहिलो छ मौलिक हकमा समावेश गर्नुपर्ने भन्नाले अब संविधानको मौलिक हकमा एउटा धारा थप गर्नुपर्छ जसले LGBTIQ को अधिकारलाई समेट्न सकोस्। त्यसपछि अब ख नम्बरमा पहिचान सहितको नागरिकता प्रदान गर्ने भन्नाले अब यो समूहका व्यक्तिहरू यदि आफ्नो पहिचान खुलाउन चाहन्छन् भने नागरिकता प्रमाणपत्रमा अब यसको चाहिँ उचित व्यवस्था मिलाउनु पर्छ। त्यसपछि यता अब ग नम्बरमा सो स्वास्थ्य उपचारमा पनि सहयोग गर्ने। सो यसलाई लेख्दाखेरि अब यौन अङ्ग र व्यक्तिको स्वभावले गर्दा अब यस्ता व्यक्तिहरू समस्यामा परेका हुन सक्छन्। त्यसले यस्ता व्यक्तिको शारीरिक र मानसिक उपचारलाई पनि अब निःशुल्क गराउन सक्नुपर्छ भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब घ नम्बरमा जनचेतना अभिवृद्धि गर्ने। सो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेको प्राकृतिक गुण हो। सो यसलाई परिवार तथा समाजले सहज रूपमा स्वीकार गर्नुपर्छ र यस्ता अब विषयमा जनचेतनामूलक पनि कार्यक्रम सञ्चालन गर्दै जानुपर्ने हुन्छ। ल त्यो चाहिँ भयो। अब यति चाहिँ बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब त्यस्ता विभिन्न कार्यद्वारा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पहिचान र सम्मान गर्न सकिन्छ। ल यसरी चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। त्यसपछि यता हेर्छ अब थप जानकारीको कुरा गर्ने हो भने अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक पहिचानका लागि नेपालमा भएका प्रयासहरू। सो यता हेर्छ अब यसको बारेमा चाहिँ हेर्ने हो भने अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक पहिचानका सवालमा धेरै पहिलादेखि नै बहस हुँदै आएको देखिन्छ र यस विषयमा समाजले हेर्ने दृष्टिकोण केही फरक रहँदै आएको थियो। हिजो आज यता हेर्छ, हिजो आज यस विषयमा सामान्य धारणा विकसित हुन थालेको छ। सो नेपालमा पनि अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक पहिचानका विषयमा विभिन्न प्रयासहरू भइरहेका छन्। जस्तै सर्वोच्च अदालतको फैसला 2064 अनुसार नागरिकताको अब परिचय प्राप्त भएको छ र आफूले प्राप्त गर्ने नेपाली नागरिकता प्रमाणपत्रमा आफ्नो लैङ्गिक पहिचान खुलाउन पाउने व्यवस्था रहेको छ। त्यसपछि ख नम्बरमा नेपालको संविधानले सामाजिक न्यायको हक अन्तर्गत LGBTIQ का अधिकारलाई सुरक्षित गरेको छ र यस अन्तर्गत लैङ्गिक आधारमा कुनै पनि व्यक्तिलाई भेदभाव गर्न पाइने छैन भने पनि यता उल्लेख गरिएको छ। सो यता हेर्नुहोस् अब वर्तमान युगमा बढ्दो विश्वव्यापीकरण, जसलाई हामी भन्छौँ ग्लोबलाइजेसनले पहिचानका मुद्दालाई अब ओझेलमा पारेको र आफ्नो मौलिकतालाई ह्रास उन्मुख बनाएको अवस्थामा हाम्रो पहिचान अब बचाइराख्ने उपायहरू समेटी दैनिक पत्रिकाका लागि एउटा लेख तयार गर्नुहोस्। सो यस्तो खालको तपाईँहरूले चाहिँ यो त भयो, यताको जति पनि छ हाम्रो त्यो यताको भइसकेको छ। यो जुन हाम्रो 4 नम्बरको जुन प्रश्न थियो त्यो हाम्रो भइसकेको छ। त्यसपछि यो हाम्रो एउटा अब अर्को जुन छ प्रश्न चाहिँ यसैबाट चाहिँ तपाईँहरूले चाहिँ महत्त्वपूर्ण प्रश्न भयो। सो यता हेर्नुहोस् तपाईँले के भन्छ, अब वर्तमान युगमा बढ्दो विश्वव्यापीकरण, जसलाई हामी इङ्ग्लिसमा ग्लोबलाइजेसन भन्छौँ, ले पहिचानका मुद्दालाई अब ओझेलमा पारेको आफ्नो मौलिकतालाई ह्रास जुन छ उन्मुख बनाएको अवस्थामा हाम्रो पहिचान बचाइराख्ने उपाय समिति दैनिक पत्रिकाका लागि एउटा लेख तयार पार्न भन्दैछ। सो लेखको नमुना हेर्नु हो भने हाम्रो पहिचानलाई बचाइराख्ने उपायहरू। सो यता हेर्नुहोस् अब वर्तमान युगमा विश्वव्यापीकरणको प्रभाव बढ्दै गएको देखिन्छ, जसको कारण एक देशका मानिसहरू अर्को देशका नागरिक हुन पुगेका छन्। सो वैदेशिक रोजगार भयो र बसाइसराईको कारणले मानिसहरू यत्रपत्र छरिएर रहेका छन्। सो व्यक्तिहरू चरा जसरी नै उडेर जहाँ जहाँ पुगे त्यहीँको भाषा संस्कृतिमा रमाउन थालेको देखिन्छ, जसले गर्दा आफ्नो जातीय, भाषिक र सांस्कृतिक पहिचान ओझेलमा पर्न थालेको छ। त्यसपछि यता हेर्नुहुन्छ अब नागरिकता नै फेरिएका कतिपय व्यक्तिमा राष्ट्रियता पनि हराएको छ र यो एउटा अब गम्भीर र ज्यादै अब मर्मस्पर्शी विषय हो। सो आफ्नो पहिचान हराउनु भनेको अस्तित्व नै गुमाउनु जस्तै हो र आफ्नो मौलिकता ह्रास हुनु भनेको अब संस्कृति रूपी अब धागोबाट छुटेको चङ्गा जस्तै अवस्था हो। सो त्यसैले हामीले हाम्रो पहिचानलाई बचाएर राख्न सक्नुपर्छ र नेपाल र नेपालीको अस्तित्वलाई आत्मसात गर्दै अघि बढ्नुपर्छ। सो त्यहाँ अब हाम्रो पहिचानलाई बचाइराख्नका लागि हामीले निम्नानुसारका कार्यमा ध्यान दिनुपर्ने देखिन्छ। सो त्यहाँ अब केही पोइन्ट्सहरू छ, त्यसको बारेमा म भनिदिन्छु। अब संसारको जुनसुकै भाषा सिके पनि आफ्नो मातृभाषालाई कहिले पनि भुल्नु हुँदैन। जस्तै तपाईँले चाहिँ अब मैथिली भाषा आउँछ, तपाईँले विद्यालयमा जानुभयो, तपाईँले नेपाली पनि सिक्नुभयो, इङ्ग्लिस पनि सिक्नुभयो, तर तापनि हामीले आफ्नो मातृभाषालाई बिर्सिराख्नु हुँदैन। त्यसपछि आफूले परम्परादेखि नै मान्दै आएको धर्म भयो, जस्तै हिन्दू धर्म मान्नुहुन्छ अथवा इस्लाम धर्म मान्नुहुन्छ, त्यसपछि बौद्ध धर्म मान्नुहुन्छ, त्यो धर्मलाई हामीले असल पक्षलाई आफूले पनि अनुसरण गर्नुपर्छ। ल त्यसपछि धार्मिक सहिष्णुता र सद्भाव कायम राख्नका लागि अन्य धर्म संस्कृतिको पनि सम्मान गर्न सिक्नुपर्छ। त्यसपछि यता हेर्छ अब आफू संसारको जुनसुकै ठाउँमा रहे पनि म नेपाल देशको नागरिक हुँ र भन्ने भावना चाहिँ अब भावनालाई अब उच्च राख्नुपर्छ। त्यसपछि आफ्नो पहिचानका जुन विषयवस्तुको संरक्षणमा पनि सक्दो योगदान चाहिँ दिनुपर्छ। त्यसपछि अब पहिचान रहे मात्र हामी रहन्छौँ, त्यसैले हामी सबैले आफ्नो पहिचानलाई नभुलौँ र आफ्नो पहिचान संरक्षणका लागि आफूले सकेको कार्यमा सहभागी बनौँ। त्यसपछि आफूले आफ्नो पहिचानलाई जोगाऊ र आफ्नो सन्तानलाई पनि अब यही संस्कार युक्त शिक्षा दिलाऊ। ल यसरी चाहिँ भयो हाम्रो। त्यसपछि यता हुन्छ अब यहाँ यो भयो हाम्रो यसरी चाहिँ। त्यसपछि भइसकेपछि यता हुन्छ अब यहाँ तपाईँले चाहिँ केही केही नोट्सहरू चाहिँ छ, त्यो हल्का चाहिँ पढ्न सक्नुहुन्छ। संविधान सभाको निर्वाचन यता विक्रम सम्वत 2070मा अब 150 जना अब LGBTIQ जनगणना गरिएको थियो, 155 जना थियो।
त्यसपछि यो संविधान सभामा यो जुन छ नि LGBTIQ को तर्फबाट चाहिँ अब सुनिल बाबु पन्त सदस्यको रूपमा चाहिँ रहनुभएको थियो। यो फ्याक्टको कुरा भयो, त्यो तपाईँले यो च्याप्टरमा चाहिँ बढी बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि अब नेपालमा सन् 2001 देखि LGBTIQ सदस्यहरूको नील हिरा समाज ब्लू डायमन्ड सोसाइटी स्थापना भएको छ र समाजमा आफ्नो लैङ्गिक पहिचान खुलाउन नसकेका व्यक्ति पनि यो सङ्गठनको चाहिँ सदस्य बन्न थालेको छ। ल, यसरी चाहिँ भयो। त्यसपछि अब हाम्रो अर्को प्रश्न आउँछ यही च्याप्टरबाट। अब अपाङ्गता भएको व्यक्तिको पहिचान र अवसर वृद्धि गर्नका लागि अब सरकारले के कस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ? सो खोजमूलक उत्तर तयार पार्नुहोस्। यसमा तपाईँहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर जुन वृद्धि गर्नका लागि अब सरकारले के कस्ता कार्यक्रमहरू अब सञ्चालन गर्दै आएको छ र यसलाई चाहिँ हामीले रिसर्च खालको अब खोजेर नै लेख्नुपर्ने खालको प्रश्नहरू रहेको छ। सो त्यहाँ अब यसलाई लेख्दाखेरि अब अपाङ्गता भएका व्यक्तिका लागि सरकारले गर्दै आएका कार्यहरू। सो यता हेर्छ अब शारीरिक अथवा मानसिक रूपमा समस्या भएका व्यक्तिको अवस्थालाई अपाङ्गता भनिन्छ। सो अब यस्ता व्यक्तिका लागि सरकारले निम्न प्रकारका कार्यहरू गर्दै आएको छ। सो यता हेर्छ अब क नम्बर लेख्दाखेरि शिक्षक तथा निजामती सेवा सरकारी जागिरका लागि सेवा आयोगले लिने परीक्षाको क्षेत्रमा पनि समावेशीकरणमा परेका सिटमध्ये 5% कोटा अपाङ्गता भएका जुन सदस्यका लागि चाहिँ छुट्याएको हुन्छ। त्यो चाहिँ भयो सरकारले गरेका प्रयासहरू। त्यसपछि त्यसै गरी अपाङ्गता भएका विद्यार्थीका लागि कानुन बमोजिम छात्रवृत्ति भयो। त्यसपछि उच्च तहसम्म निःशुल्क शिक्षाको व्यवस्था गरिएको छ। त्यसपछि अब ग नम्बरमा जटिल अवस्थामा अपाङ्गता भएका व्यक्तिलाई कानुन बमोजिम जुन सामाजिक सुरक्षा भत्ताको पनि व्यवस्था गरिएको छ। त्यसपछि यता हेर्छ अब दृष्टिविहीनलाई अब ब्रेल लिपि तथा सुनाइ र बोलाइमा समस्या भएकालाई साङ्केतिक माध्यमबाट निःशुल्क रूपले शिक्षा पाउने हकको व्यवस्था छ। त्यसपछि सुनाइ र बोलाइ सम्बन्धी समस्या भएकालाई साङ्केतिक भाषामा पढाउने 18वटा विद्यालय सञ्चालित जुन छन्। त्यसपछि त्यसै गरी बौद्धिक अपाङ्गताको लागि 14वटा र दृष्टिविहीनका लागि अब ब्रेल लिपिमा पढ्ने एउटा विद्यालय सञ्चालनमा आएको देखिन्छ। त्यसपछि यता हेर्छ अब त्यसै गरी अब अपाङ्गता भएका र नभएकालाई एकै ठाउँमा पढाउने विद्यालयको सङ्ख्या 23वटा रहेको छ। त्यसपछि अब विद्यालय आउन जान गाह्रो हुने अपाङ्गता भएका विद्यार्थीलाई अब प्रति महिना 4000 र घरबाटै हिँडेर आउने जानेका लागि 500 र त्यसपछि बस प्रयोग गर्नेलाई थप 300 र सामान्य अपाङ्गता भएकाले 100 सामाजिक भत्ता दिने व्यवस्था छ। ल, यसरी चाहिँ बुझ्नुपर्छ। र यसरी मैले तपाईँहरूलाई अब यो जुन हाम्रो हामी र हाम्रो समाज पाठ 2 जुन रहेको छ यो एकाइ 1बाट, त्यसमा मैले तपाईँहरूलाई चाहिँ अब इम्पोर्टेन्स खालको पनि क्वेसनहरूलाई चाहिँ व्याख्या गरेँ र तपाईँहरूलाई चाहिँ यो एक्सर्साइज पनि गर्न चाहिँ सजिलो होस् भन्ने उद्देश्यले मैले यो भिडियोलाई तयार पारेको छु। र मलाई विश्वास छ कि तपाईँहरूले चाहिँ यो भिडियोबाट पक्कै पनि केही नयाँ कुरा चाहिँ सिक्नु भएको छ। र तपाईँहरूले चाहिँ मनमा कुनै प्रश्न छ भने त्यो भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ र म तपाईँहरूलाई सके जति अब जति पनि इम्पोर्टेन्स क्वेसनहरू थियो र एक्सर्साइज पनि यहीमा तपाईँको भयो, यो भिडियो हेरेर तपाईँले चाहिँ एक्सर्साइज पनि गर्न सक्नुहुन्छ। अब एक्सर्साइजका पनि मैले क्वेसनहरू चाहिँ तपाईँहरूले चाहिँ समाधान गरेर भने। त्यसपछि अब तपाईँहरूको अब एसीमा चाहिँ आउन सक्ने खालका र तपाईँको त्रैमासिक भयो, छमासिक भयो, त्यसपछि तेस्रो टर्म भयो जुन छ नि थर्ड टर्म भन्छौँ हामी, त्यस्तो खालको पनि परीक्षामा आउन सक्ने खालको क्वेसनहरूको मैले व्याख्या गरिदिएँ। सो तपाईँहरूले चाहिँ अब पुरै भिडियो हेरेर मजाले चाहिँ जति पनि प्रश्न उत्तर छ त्यो लेख्नुहोला र नोट कपीमा जति पनि मैले योहरू भनेको छु नि त्यो पनि टिपोट गर्दै जानुहोला। र पछिका दिनहरूमा म तपाईँहरूलाई अब मोडल सेटहरू पनि सामाजिकको चाहिँ लिएर आउनेछु। सो तपाईँहरूले चाहिँ यो च्यानलसँग चाहिँ जोडिहाल्नुहोला र बिस्तारै बिस्तारै चाहिँ अरू मोडल सेट सल्युसन पनि भिडियो आउने नै छ। सो तपाईँहरूले चाहिँ अब मलाई पनि साथ दिनुहोला र म तपाईँहरूको लागि चाहिँ अब यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू, नलेज वर्धक खालको भिडियोहरू तपाईँहरूको लागि चाहिँ लिएर आउने नै छु। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र अब म भेट्छु तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। ल त विद्यार्थी भाइ बहिनीहरू, thank you. ल।